नमस्कार भाइ बहिनीहरू, आज म तपाईहरुलाई गाउँको माया कथा बुझाउन जाँदैछु। गाउँको माया कथा एक सामाजिक कथा हो र यो सामाजिक समस्यामा आधारित भएर बनाइएको कथा हो। यो कथा स्मालीद्वारा लेखिएको छ र यस कथामा पढे लेखेका युवाहरू आफ्नो गाउँठाउँ छोडेर बाहिर सहर गए गाउँको के कस्तो हालत हुन्छ र नपढेका मानिसहरूमाथि के कस्ता अन्याय हुन्छ भनेर यस कथामा बुझाइएको छ। पहिले हामी पात्र परिचय गरौँ। कृष्ण। कृष्ण यस कथाको मुख्य पात्र हो र म पात्र हो। कृष्ण शिक्षित पात्र हो र मध्यमवर्गीय पात्र हो। परीक्षण। परीक्षण यस कथाको मुख्य पात्र हो र कृष्णको साथी हो। परीक्षण अशिक्षित पात्र हो र निम्नवर्गीय पात्र हो। बुधना, रामदरस र बखत बहादुर यस कथाका गौण पात्रहरू हुन्। कृष्णकै साथीहरू हुन्, अशिक्षित पात्रहरू हुन् र निम्नवर्गीय पात्रहरू हुन्। कान्छो भाइ। कान्छो भाइ कृष्णको भाइ हो र यस कथामा गौण पात्र हो। अन्य पात्रहरू आमा, बा र छिमेकीहरू हुन्। सहर गएको किशन लगभग 2 वर्षपछि आफ्नो गाउँ फर्केको हुन्छ। धेरैचोटि गाउँ आउने प्रयास गर्दा पनि आउन नसकेको किशन यसपालि बल्ल तल्ल आएको हुन्छ। गाउँ छिर्न बित्तिकै किशनको जिउ सिरिङ्ग हुन्छ। उसलाई आफ्नो सबै साथीहरू, कान्छो भाइ, आमा बाको याद आउन थाल्छ। उसलाई आफ्नो पुरानो घटनाहरू र पुरानो यादहरू ताजा हुन थाल्छ। हिँड्दै गर्दा किशनले एउटा आवाज सुन्छ, जय श्री राम के किशन भाइ। किशनले यो आवाज चिनेको हुन्छ। कताबाट आवाज आएछ भनेर हेर्दा किशनले परीक्षण देख्छ। परीक्षण जोतिरहेको हलो अड्याएर हस्याङ फस्याङ गर्दै किशनलाई भेट्न आउँछ। परीक्षण र किशन पहिलेको लङ्गोटिया यार हुन्छन्। सिजन बदाम मकै चोरेर खाने, गाई भैँसी सँगै चढाउने र गीत गाउने जस्ता कामहरू गर्थे। परीक्षणले किशनलाई आऊ सियालमा गएर बसौँ भनेर भन्छ। परीक्षण र किशन सिमलको फेदमा गएर बस्छन्। किशनले आफ्नो झोला बिसाउँछ र आफ्नो रुमालबाट पसिना पुस्न थाल्छ। प्यास लाग्यो होला, पानी पिउँछौ भनेर परीक्षणले किशनलाई सोध्छ। यहाँ कहाँ पाउनु पानी भनेर किशनले परीक्षणलाई सोध्छ। अरे के कुरा गर्छौ, सरबत बिर्साउँछ यहाँको पानीले, पख भन्दै परीक्षण डगुर्दै पानी लिन जान्छ। किशनले खोलातिर हेर्छ। उसले खोला गाउँतिरै सोझिएको देख्छ। खोलाले पनि गाउँलाई धुरुकै रुवायो भनेर किशनले भन्छ। फेरि धुरुकै रुवायो मात्र पनि भन्नुहुन्न, खोलाले गाउँलाई पालेको पनि छ। यही खोलाले गरेर हामीले खान पाएका छौँ भनेर किशनले भन्छ। खोलालाई देखेर किशनलाई आफ्नो बाल्यकालको यादहरू आउन थाल्छ। खोलाको किनारमा बाढी आएको बेला उसको बाल्यकालको यादहरू ताजा हुन थाल्छ। त्यतिकैमा परीक्षणले किशनलाई पानी ल्याइदिन्छ। किशनले पानी पिउन थाल्छ। परीक्षणले किशनलाई न्यास्रो मुख लाएर भन्न थाल्छ, धनी साहुहरूले किसानहरूलाई धेरै हेपेका छन्। किसानहरू गएको 2-3 वर्षमा हडताल पनि बसे, तर धनी साहुहरूले किसानहरूलाई अहिलेसम्म हेप्न छोडेका छैनन्। किशन जस्ता पढेलेखेका युवाहरू गाउँ छोडेर बाहिर गएपछि धनीहरूले गरिब र अनपढहरूमाथि यसरी नै अन्याय गर्छ भनेर परीक्षणले आफ्नो गुनासो किशनलाई पोख्छ। किशनले परीक्षणलाई भन्छ, गाउँ तिमीहरूकै हो। तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुराका बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेकै तिमीहरू नै हौ। तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुराले यो खोलाको धारलाई त फर्काउन सक्छ भने गाउँको इज्जत माथि नउठाउला त। परीक्षणले फेरि किशनलाई भन्छ, किसुन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। खैर जे होस्, यसपालि महावीरजीको झण्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर खुब राम्रो नाटक लेखिदेऊ। अहिले भोकाएका पनि होलाउ, भरे फेरि भेटौँला। त्यसपछि परीक्षण र किशन छुट्टिन्छ। नाटक लेख्न नजान्ने किशनलाई गाउँ टेक्न नपाउँदै परीक्षणले एउटा ठूलो जिम्मेवारी सोपिदिएको हुन्छ। धेरै पर पुगिसक्दा पनि किशनले परीक्षणको आवाज सुन्दै थियो, हँ गोला फुर्ती से चाल बढाके। मैले यस कथाको अभ्यासको पनि भिडियो बनाएको छु। तपाईहरूले I button अथवा डिस्क्रिप्सनमा लिङ्क भेट्टाउन सक्नुहुन्छ। धन्यवाद।